हेलो साथीहरू, नमस्कार and welcome to my channel। र आज हामी यसो छुट्टीको टाइममा यहाँ एसिया कप अन्डर 23 चलिरहेको रहेछ। सो आज यता आइरहेको छौँ। आज चाहिँ युएई भर्सेस जापानको गेम चलिरहेको छ अहिले 6:30 बजेको। र भित्र हामी छिर्दैछौँ। हाम्रो भाइसँग आज यहाँ। भाइ के छ त गेम सेम
हजुर, गेम अब भित्र गएर यसो
भित्र? अब चाहिँ यस्तो छ है, प्रोसेसिङ टिकट त बुक भइसक्यो अनलाइनबाटै। प्रोसेस चाहिँ अब यताबाट अलिक क्यामेरै झन् हुँदैछ। अब बिस्तारै तपाईँहरूलाई यहाँको लाइभ स्ट्रिम देखाउनलाई चाहिँ अलिकति कपिराइटको प्रब्लम हुनसक्छ होला, बट के छ कसो छ भित्रको स्टेडियम परिक्रमा चाहिँ तपाईँहरूलाई देखाउँछु, भिडियो हेर्दै गर्नुहोस् है। सो साथीहरू, अब इन्ट्रीको लागि यहाँ चाहिँ इन्ट्री पहिलाको त्यो वर्ल्ड कप जस्तै खालको हल्का गराएको छ। जे होस् पब्लिक फ्यानहरू चाहिँ अलिकति इन्टरनेसनल खेलको लागि भनेपछि अलिकति भइहाल्छ। अन्डर 23 भए पनि अलिकति इन्ट्रेस्ट फुटबल प्रेमीहरू चाहिँ अलिअलि आउनुभएको छ। र आज फ्राइडेको दिन नै जापानको लागि भनेर आज फ्राइडेको दिन भएर पनि अलिकति एक्स्ट्रा टाइम, छुट्टीको टाइम मान्छेहरूले अलिकति गेममा हेरिदिउँ भनेर अलिक इन्ट्रेस्ट गरेर आउनुभएको छ।
जापानको गेम भएपछि त्यसै फुटबल फ्यान है।
सो साथीहरू, हामी चाहिँ अब सेक्युरिटी सबै चेक जाँचहरू गरिसकेर भित्र इन्ट्री भइसकेको छ। र स्टेडियम चाहिँ अब यही हो होइन। अब वर्ल्ड कपमा जुन जुन स्टेडियमहरू युज भएको थियो यहाँ कतारमा त्यही चाहिँ भइरहेको छ। अब अन्डर 23 वाला भए पनि जे होस् वर्ल्ड कप लेभलकै यहाँ चाहिँ फेसिलिटी सबै छ। भित्र जुन जुन चिज त्यहाँ प्रयोग भएको थियो त्यही भएको छ। र सबै सेक्युरिटी चेक जाँच भइसकेपछि हामी आइसकेको छौँ। र मैले सायद त्यति धेरै पब्लिक हुन्न जस्तो लागिरहेको थियो, बट यहाँ चाहिँ पब्लिकहरू आइसक्नु भएको छ। किन because
जे होस् राम्रै फ्यान फलो देखिन पाइन्छ आज।
के जापानको बढी फ्यान फलोइङ छ भाइ है, त्यस कारणले हामीले सोचेको थिएनौँ नि धेरै हुन्न होला भनेर होइन।
जापानको अलिक धेरै हुन्न जस्तो लागेको थिएन।
त्यही भएर अहिले चाहिँ जे होस् अलिकति मान्छे अब पब्लिकहरू यहाँ गेट नम्बर 3।
हाम्रो अब 3 नम्बर गेट खोज्नु।
सो कताबाट छिर्ने हो, यहीँबाट हो कि?
भाइ, 3 नम्बर गेट किधर है?
अब ब्रदर
3 नम्बर गेट
3 नम्बर गेट कहीँ से भी एन्ट्री है या लेफ्ट में?
इधर से।
Okay, thank you brother. So अब गेट नम्बर 3 अब क्याटेगोरी वाइज छ कि होइन। अब गोल्ड, सिल्भर, डायमन्ड, अब त्यही त हो नि, फिल्म हलको जस्तो टिकट त्यस्तै टाइपको होला। सर हामीले चाहिँ एउटा मिडियम टिकट नै लिएर आएको छौँ, because fan हो अब होइन भाइ, तल बसे पनि माथि पनि हेर्न पाइन्छ है।
जे होस् जहीँ बसेर हेऱ्यो भने त्यही फुटबलै हो। हामीले फोकस
सो हाम्रो भाइ चाहिँ यहाँनिर उमेश भाइ हुनुहुन्छ यहाँनिर है, मजाले आज इन्ट्रेस्ट भएर अब इन्ट्रेस्टिङ गेम छ कि होइन।
आज हाम्रो दाजुभाइको फुटबल हेराइ हो।
So gate 3, yeah gate 3 is this.
Gate number 3 त्यो यहाँबाट एउटा चढेको बनाइदिनु हो,
ल हाम्रो भाइको पनि छुट्टै पलक पखाइ ल म यसलाई पज गर्छु है।
चढेर
सो हामी चाहिँ अब सबै सेक्युरिटी जाँच साँच भइसकेर अब यहाँ चाहिँ स्टेडियममा आइसकेको छ फाइनली। अब गेम सुरु हुनलाई चाहिँ आधा घन्टा बाँकी छ।
एउटा यहाँबाट दाइ।
सो साथीहरू, फाइनली इन्ट्री भइसकेको छ स्टेडियममा। अब तपाईँहरूलाई देख्न सक्नुहुन्छ स्टेडियममा यहाँ छ होइन, गेम सुरु हुँदैछ। सो आज चाहिँ जापान भर्सेस युएई गेम हुँदैछ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ फुटबल स्टेडियम एकदमै नजिकै परेको छ हामीसित चाहिँ। जस यहाँबाट चाहिँ खेलाडीहरू पनि नजिकै हेर्न पाइन्छ। र यहाँनिर तपाईँहरूले हेर्छ जापानको फ्यानहरू, जापानिज फ्यानहरू र युएई पनि छुट्टै छ यहाँ सब। मजाको छ, मजा भनेको फिल लाइक भाइ, फिल लाइक वर्ल्ड कप भइरह त है, मजा भइरह है। जे होस् माथि आएर सकिन्छ।
मजा आउँछ आजको गेम।
युएई भर्सेस जापान भनेर आइराखेको छ। सो गेम पनि हेर्न पाइने है, इन्टरटेनमेन्ट पनि मजाको ठिकठाकै रहेछ। जो यो चाहिँ अलिकति जुन टाइपले वर्ल्ड कपको जुन 40,000 50,000 को एक्सपेक्टेसन थियो नि, जुन पब्लिक आउने भनेर, त्यो चाहिँ अलिकति यहाँ म्याच भएन, किनभने अलिकति सिट क्यापेसिटी चाहिँ अलिक कमी छ।
यहाँ 16,000 रहेछ क्या यहाँ।
बट त्यो गेम हुने लोकेसनहरू देखेर सिस्टम त सबै एउटै छ नि त होइन भाइ, मजा आइरह नि।
बाहिरको एन्ट्रीदेखि लिएर इन्ट्रान्स सेन्स चेकिङ सेकिङ सबै त्यही रहेछ।
सबै यहाँ खेलाडीहरूसँग दौडेर गएको होइन देखिन्छ नि, त्यस्तो यहाँ सब सेक्युरिटी राखिरहेको छ क्या, हेर्न पाइन्न त्यस्तो। हामी त दौडेर जाने खेलाडीलाई हातले टच गर्ने त्यस्तो चाहिँ छैन, त्यो सेम वर्ल्ड कप टाइपको।
यो चाहिँ
बट मान्छे चाहिँ बढी क्यापेसिटी लगभग अब 40,000 50,000 आउँछ भएन नि त, त्यो भएर नि ठ्याक्कै यही तरिकाको बनाएको।
एसिया स्तरको
र आज चाहिँ लगभग 3-4वटा गेम छ होइन। एउटा बिहानको गेम हामीले हेर्न पाएन अलिकति समय कारणवश, 4 बजेको थियो एउटा आफ्टरनुनको, कुनको थियो भाइ?
चाइना र कोरिया,
चाइना कोरियाको गेम हामीले मिस गरिसक्यौँ। अनि त्यसपछि अहिले चाहिँ अर्को साउदी र थाइल्यान्डको त्यो पनि छोडियो।
थाइल्यान्ड र साउदीको पनि छोडियो,
अब यसो हेर्दाखेरि जापानिज फ्यानहरू अब आफू पनि पर्यो, त्यही भएर अलिकति जापान र युएईमा अलिकति टाइम पनि मिल्यो र हल्का हेरिदिउँ भनेर आइरहेको छ।
अलिक राम्रो जम्छ।
अब गेम सुरु हुनलाई चाहिँ अलिकति 6:30 बजे, अब लोकल कतारी टाइम 6:30 बजेको हो गेम सुरु हुँदैछ। अब अलिकति 10-15 मिनट छ,
यहाँ चाहिँ अब आज कस्तो हुन्छ भने जापानिज फ्यान धेरै, त्यो भएर नि सपोर्ट पाउँछ। अनि अब गल्फमा भनेको अब दुबई गल्फमै परेर दुबईको पनि अलिक राम्रो सपोर्ट छ।
राम्रो छ। र अब अलिकति पानीको कारणले पनि दुबईमा अलिकति त्यस्तै माहौल भइरहेछ, अलि माहौल यताभन्दा उतातिर गरम भयो कि जस्तो पनि छ, किनभने मान्छे अब उतै भइरहेको छ।
अब एन्ट्री हुँदैछ खेलाडीहरूको।
ए मैले चाहिँ तपाईँहरूलाई साथीहरू अब लाइभ स्ट्रिम गर्ने नै थिएँ, तर बट यहाँ सेक्युरिटी रिजन र यो यहाँको थाहै छ होला तपाईँलाई, कुनै पनि यो चिजहरू इलिगल हुँदैन, त्यो भएर हामीले चाहिँ यो राख्न मिल्दैन होला। बट तपाईँहरूलाई चाहिँ स्टेडियमको परिक्रमा र फ्यानहरू आउने क्रम जारी नै छ, किनभने तपाईँले कतिपय ठाउँमा चाहिँ सिट अलिकति खाली जस्तो पनि देख्नुभयो होला, किनकि यहाँ फ्यान बेस मानिसहरू बसिरहनु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ नि तपाईँले जापानिजहरू धेरै यहाँ देख्न सक्नुहुन्छ, किनभने यहाँनिर जापानिज फ्यानहरू अलिकति बढी हुनुहुन्छ। कति यहाँ पछि राखेका छौँ र पब्लिकहरू आउने क्रम बढिरहेको छ। अरू एन्ट्री भइसकेको भन्ने बुझ्न आएको छु। त्यही हो भाइ, खेलाडीहरू आइसक्यो उता?
हजुर त्यहाँ आइसकेको।
ए ल ठिक छ ठिक छ। किनभने अब यो कपिराइट
यो अब 6:30मा गेम स्टार्ट हुने हो। अब 10 मिनट बाँकी छ गेम स्टार्ट हुनुलाई।
इस्युको कारणले गर्दा साथीहरू, कारणले गर्दा मैले तपाईँहरूलाई त्यति धेरै त देखाउन सक्दैन, जे होस् हाइलाइट चाहिँ अलिकति यहाँको माहौल चाहिँ देखाउन सकिन्छ अलिकति। अब मान्छेहरू आउँदैछन् है, तपाईँहरूले फेरि ए दुईजना मात्रै बसेको छ भन्ने नसोच्नुहोस् है, सिट खाली छ आइरहेको छ यहाँ चाहिँ होइन, कुनै उ छैन क्या।
होइन यस्तो हो क्या, आज 3-4वटा गेम भएर पनि मान्छे अलिकति धेरै उयो।
हो, एउटै टाइममा दुई ठाउँमा, एउटा खलिफा इन्टरनेसनल स्टेडियममा पनि गेम चलिरहेको छ साउदी र थाइल्यान्डको, त्यो भएर पनि उतातिर पनि मान्छे खानाहरू मागिदिएका छन्।
योभन्दा अघिल्लोचोटि भइसक्यो नि त, कोरियाको गेम त भइसक्यो नि त। कुनको थियो?
सो अब भिडियो चाहिँ अलिकति अब मैले एउटै फुल भिडियो कम्प्लिट बनाउँछु भनेको थिएँ, तर अलिकति बिच बिचमा अब सेक्युरिटी चेक जाँचले गर्दामा भिडियो अलिअलि टुक्राहरू छन्, त्यसलाई अब एडिट गर्न पनि पर्छ।
चाइनाको।
र अब हामी फोटो सेक्सनमा जान्छौँ, एकछिन फेरि कन्टिन्यू तपाईँहरूले भिडियो हेरिरहनुहोस् है। फोटो सेक्सन पछि फेरि म भिडियो तपाईँहरूलाई अगाडि कन्टिन्यू देखाइरहेको छु। आज चाहिँ अलिकति बढी जापानिज आफ्नो खेलाडीहरूको हौसला बढाउनको लागि बढी आउनुहुन्छ।
ए उठ्नु पर्ने हो कि हो?
यता हेर्नु, यता हेर भाइ है, उनीहरूको रेस्पेक्ट हेर न, दुइटै कन्ट्रीको लागि नेसनल सङ थेम त्यो गानाको लागि उनीहरू उठिरहेको छ क्या, युएईको लागि उठिरहेको छ है। ल ठिक छ, भाइले पनि के बनाउने भन्नु म बनाइदिन्छु के एकछिन पज गरेर। ल है साथीहरू है, एक्साइटेड मोमेन्ट है, गेम सुरु हुँदैछ। अब यहाँ त होला अब यसो ल हेर्नुहोस् है, ल हेर्नुहोस् खेलाडीहरूको हौसला स्वरूप मानिसहरूले है, तर के भन्छ त्यो डम्फु लिएर बसेर छैन भाइ, डम्फु लिएर बसेर छ। साथीहरूलाई लाग्न सक्छ कि जापानिजलाई कति फोकस गर्यो क्यामेरामा भनेर, बट फ्यान फलोइङ उनीहरूको बढी छ। उनीहरूले चाहिँ आफ्नो खेलाडीलाई हौसला स्वरूप प्रदान गर्नुको लागि उनीहरू यहाँ अलि बढी नै आउनुभएको छ, किनकि स्पोर्ट लभर्सहरू यहाँ देख्न सकिन्छ। र उनीहरूको हमेसा योभन्दा अगाडिको भाइ वर्ल्ड कपमा पनि उनीहरूले सफा गरेको
जापानिज खानाहरू अनुशासित क्या, एकदम अनुशासित।
अनुशासित र सरसफाइमा एक नम्बर त्यतिखेर पनि हामीले देखेका थियौँ। र अहिले पनि सायद केही न केही नयाँ केही न केही यिनीहरूले छाप छोड्छन् होला। त्यो तपाईँहरूलाई म भिडियोको अन्तिम अन्तिमतिर देखाउने नै छु। सो गेम सुरु हुँदैछ अब। साथीहरू भिडियो अब तपाईँले हेर्दै गर्नुहोस्। गेमको चाहिँ इन्जोय हामी गर्छौँ, because of reason live stream गऱ्यो भने मेरो भिडियो नै बढाउनु हुन्छ। त्यस कारणले तपाईँलाई चाहिँ अहिले चाहिँ मैले खेलाडीहरू आइसक्नु भएको छ स्टेडियमभित्र र हेर्न सक्नुहुन्छ गेम अबको 5 मिनटमा सुरु हुँदैछ। बिस्तारै खेलाडीहरूले आफ्नो आफ्नो पोजिसन पक्रिसक्नु भएको छ। सो गेम हेर्दै गर्नुहोस्, गर्छौँ हामी चाहिँ। तपाईँहरूले चाहिँ भिडियो लास्टतिर लास्टसम्म हेरिरहनुहुन्छ, भिडियो म बिच बिचमा हालिरहेको छु। सो साथीहरू हेर्नुहोस् है, फ्यान एक्साइटमेन्ट, ओ my God, ल है जापानिजको जस्तो फ्यान हाम्रो क्रिकेट यहाँ भइदिएको है कति हुडिङ गरिदियो होला भाइ।
जे होस् हो नि, हो।
भाइ आज झन् यार आज फाइनलमा जान पाएन, एटलिस्ट केही छैन, हौसला त हामी दिएर छौँ। त्यही पनि गेम सुरु भइरहेको छ, बट मैले अगाडितिर गएर बनाउनु देखाउन सकेको छैन, because of भिडियो ब्लक हुन्छ क्या, त्यो भएर होइन। अब हेर्नुहोस्, इन्जोय गर्नुहोस्, हाम्रो खुसीमा पनि रमाइदिनुहोस् न यिनीहरू फ्यानहरू है, पब्लिकहरू क्या भाइ।
त्यो त 5 नम्बरे पनि त्यो अस्ति खेले जस्तै लाग्यो क्या।
ओ my God. भाइ अब बोलिराख न तिमी, खै के भइरहेछ, चलिरहेको नि, माइक ठिक छ, क्यामेरा ओके, माइक ओके।
भोलि चल्दैछ एकदम एकदम सब ओके छ।
के भन्ला थियो अघि 9 नम्बर खेलाडी के अहिले गेम त के 9 नम्बर के भएको थियो?
9 नम्बर क्या अस्ति खेलेको हो क्या सेकेन्ड पनि।
ए वर्ल्ड कप खेलेको 9 नम्बर जापानिज वाला? ए ल ठिक छ। ए एउटा त हाने,
यो चाहिँ अब कर्नर हुँदैछ, पहिलो कर्नर पायो जापानले, के गर्छ हेरौँ है त।
ए भएन है, ल भएन, अलिअलि 1-2 सेकेन्ड देखाएको त बलक गर्दैन होला नि, बट यतिले गर्दा पनि मेहनत सब पानीमा हो क्या, फेरि स्वाटै भिडियो बलक गरिदियो भने त बर्बाद हो त यार। हो सुटिङ राम्रो भयो त हाम्रो भाइ, ठाउँ अलि के
यतापट्टि बस्नु, यतापट्टि।
ए ल गेम सुरु हुँदा हुँदै पनि अब फुटबल प्रेमीहरू है फ्यानहरू चाहिँ गेम सुरु भइरहेको छ।
दर्शकहरू राम्रो आइरहेछन् अहिलेसम्म, चलपल
अब त्यही पनि उहाँहरूको अब समय कारणवश ढिलो भएर होला सायद उहाँहरू आइराख्नु भएको छ। दर्शकहरू बिच बिचमा बढ्ने क्रम भइरहेको छ है, किनकि खेल इन्ट्रेस्टिङ भइरहेको छ भाइ, खेल इन्ट्रेस्टिङ भइरहेछ।
खेल इन्ट्रेस्टिङ भयो
सो टाइमसँग कुनै टाइम रिजन भएन क्या, मान्छे आइरहेका छन् है।
एकदम। अन्डर 23 भनेपछि एकदम यङ प्लेयरहरूको त एकदम नयाँ जोस नयाँ जाँगर हेर्नु।
ए हो त्यति होइन, दर्शकहरू आउने क्रम भइरहेको छ। हेर्न सकिन्छ। ए हाम्रो फोकस चाहिँ पब्लिकलाई अलिकति फोकस हुटिङ पनि देखाउने हो, किनकि हामीले मेन गेम देखाउन सक्दैनौँ, हाम्रो फरक हुन्छ भिडियो। सो आज चाहिँ मजा आइरहेको छ त यार, मजा हाम्रो सब्सक्राइबरहरूलाई मजा आउँछ भनेर नि गेम भन्दा पनि यतातिर पो ध्यान दियो त बढी है, आफूले इन्जोय गर्नै पाइएन त होइन। ल अरे फ्यान एक्साइटमेन्ट भाइ के छ त अनि यहाँ दर्शकहरू कति कति आउनु भएको नर्मली
दर्शक
भनेपछि छ है?
त निकै छ।
अनुमान गर्न
गेम चालु गर्ने टाइमकै भन्दा पनि
हामीले चाहिँ जे होस् सोचेर आएको थियौँ दर्शक आज त्यति देख्न पाइँदैन होला जस्तो, तर हामीले सोचेभन्दा धेरै यहाँनिर चाहिँ माहौल चाहिँ एकदम एकदम राम्रो रहेछ।
हुन्न जस्तो भनेर है। तर आउनु भएको छ क्या होइन। माहौल चाहिँ एकदमै रमणीय भइरहेको छ, इन्ट्रेस्टिङ भइरहेको छ।
इन्ट्रेस्टिङ
आजको दिन फ्राइडे कसरी कटाउने हो भन्ने भइरहेको थियो छुट्टीमा, तर जे होस् टाइम पास भयो नि त मजाको है।
हो, टाइम पास भयो,
सो साथीहरू, मेरो भाइ हो है, ऊ चाहिँ सुनिल मेरो भाइ हो। आज धेरै पछि भाइसँग अब आइया भिडियोमा क्याप्चर गर्न पनि पाइया, खुसी लागिरहेको छ। गोल आइगयो है,
आइगयो, मिस भयो, मिस पास।
यसरी त अब मजा आउँदो रहेछ। बट एकछिन अलिकति कुनै एक्सक्लुसिभ मोमेन्ट आयो भने फेरि म अगाडि कन्टिन्यू गर्छु, भिडियो चाहिँ हेरिराख्नुहोस् है। अनि भाइ हाम्रो सेतै लगाउनु भएको युएईको फ्यानहरू कता हुनुहुन्छ त?
युएको फ्यानहरू त्यति छैनन् अहिले, उफ पारिपट्टि अलिअलि देखिँदैछन्।
ए पारी देखेको अलिकति जुम गराएर देखाएको, उता हुँदो रहेछ है।
अबको 2000 टिम चाहिँ वर्ल्ड कप
ए हो, खुस है, सही हो है।
हो
अनि ल म यतातिर अलिकति यसरी अलिक फोकसिङ गर्नुपर्ने हो, साटो गरेँ सुन। ए भनेपछि 2026मा अहिले खेलेका खेलाडीहरू हामीले हेर्न पाउँछौँ होला, मेबी हुनसक्छ होला होइन वर्ल्ड कपमा।
हेर्न पाउँछन्, हुन्छ।
ए ऊ त्यहाँ के अरे रेफ्री होइन त दौडिराख्नु भएको छ भाइ के अरे। ल साथीहरू, अब वर्ल्ड कप हुँदा अब कुनै पनि गेम हुँदाखेरि क्रिकेटदेखि लिएर वर्ल्ड कप बाँकी हामीले जो टिभीमा हेर्छौँ नि त्यो त्यहाँसम्म टिभीसम्म पुऱ्याउनलाई कडा हार्डवर्क गर्ने साथीहरू चाहिँ यसरी खिच्नु हुँदो रहेछ क्या उहाँहरूले है। हेर्नुहोस् न तपाईँहरूले क्यामेरा यस्तो हुँदो रहेछ, यहाँ चाहिँ यो खेल्ने बेला गराउने बेला चाहिँ यस्तो टाइपको देखिन्छ, तर हामीले चाहिँ इजिली मजासँग कम्फर्टेबल भएर चाहिँ टिभीमा हेर्नु त टिभीमा हेर्छौँ नि, त्यो चाहिँ त्यसको श्रेय चाहिँ उहाँहरूलाई जान्छ, हार्डवर्क गर्नु भएको छ। क्यामराम्यानहरू उता हुनुहुन्छ अगाडि, यसरी यस्तो खालको हुन्छ है क्यामेरा खेल्ने। हाम्रा रेफ्रीले पनि यसरी दौडकुद गर्नु। ओहो बल चाहिँ उडेर आयो है, गोल चाहिँ भएन त घर। Oh my God man, so excited man, झन्डै गोल भइसक्यो के है, हाई भइदिएछ क्या बल।
किपरले बचायो राम्रो।
किपर है, किपर त एकदम खतरै भएछ बल। तर दुई तिन पटक चाहिँ बल प्राय यो गोल पोस्ट कसको हो? युएई वाला।
यो अहिले युएको हो,
युएईतिर चाहिँ अलिक बढी नै आइरहेको छ है बल, अलि उता जापानिजवालाको गोल पोस्टतिर बल अलि कमी गइरहेको छ।
जापानले अलिक पेलिरहेछ,
अनि यसो बुझ्दाखेरि भाइ चाहिँ अलिक ए भन्ने जापानको गेम चाहिँ अलिकति राम्रो ए त्यो खालको भइरहेको छ होइन।
जापानले अलिक एट्याकिङ खेलिरहेछ, एट्याकिङमा छ अहिले जापान, एकदम काउन्टर एट्याक भइरहेछ अहिले जापानबाट।
अलिकति चाहिँ म यो स्पोर्टको यो फुटबल स्पोर्टहरूको चाहिँ मलाई अलिकति खासै त्यति धेरै ज्ञान चाहिँ छैन, अलिकति इन्ट्रेस्ट चाहिँ लाग्छ। सो त्यो भएर भाइ चाहिँ पहिलेदेखि गेम प्रेमी भएर अलिकति केही दुई चारवटा कुराहरू एड गरिदिरहेका छन्, त्यसको लागि thank you भाइ है। यही हो, मजा आइरहेको छ है, साथीहरूलाई पनि मजा आइरहेको होला पक्कै पनि। सपोर्ट गरिदिनु होला है, च्यानल हेरिदिनु होला, तपाईँलाई लाइक कमेन्ट सेयर गर्नु होला, के कस्तो लाग्छ अलिकति इम्प्रुभ गर्ने मौका दिनु होला मलाई, केही कतै गल्ती कमजोरी छन् भने यसो औँलाइदिनु होला कमेन्टद्वारा। र अलिकति नयाँ प्रयास मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ चाहिँ यही चिजमै लाग्छ है। यसो भिडियो गराउने हजुरहरूलाई केही नयाँ इन्ट्रेस्टिङ, केही नयाँ इन्फर्मेसन, केही नयाँ जानकारी दिनलाई चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ।
नयाँ देखाउन पायो होइन।
त्यो चिजमा चाहिँ केही समथिङ न्यू, केही अपडेट दिनलाई चाहिँ एकदम म एक्साइटेड हुन्छु कि त्यसको लागि। त्यो भएर तपाईँहरूलाई चाहिँ कहीँ कतै अब पक्कै यार मेरो भिडियो ब्लक हुन्छ, खेर जाला यार मेहनत गरी सबै, त्यही भएर प्रायः म गेम हाल्ने। सो आज चाहिँ होइन अब जापानिज फ्यानहरूले चाहिँ अब आफ्नै कन्ट्रीको खेलाडीको जर्सी पनि ट्याक्कै लगाएर आउनुभएको छ। र पब्लिकको कुरा गर्दाखेरि अब मिक्स कन्ट्रीको अब हामी नेपालीहरू पनि आइरहेको छौँ, फिलिपिनहरू पनि आइरहनु भएको छ, इन्डियनहरू होइन अरबीहरू सबै आउनुभएको छ।
यहाँ चाहिँ जे होस् एसियन गेम भएर एसियाभरिको मान्छेहरूको उपस्थित छ यहाँनिर।
जे होस् मजा आइरहेको छ।
झाँक्रीले ढ्याङ्ग्रो ठटाउँछ यहाँ चाहिँ अलिकति एक्साइटमेन्टको लागि हौसला स्वरूप बजाएको मात्रै मजा। ल अब यो भिडियो मैले ल हेर्नुहोस् है गोल। ल है जापानले एक गोल हानिसक्यो है त।
ल 26 मिनटमा एक गोल।
अब 27 मिनटमा एक गोल हान्यो जापानले है। फ्यानलाई हौसला स्वरूप फ्यानहरू, जापानिज फ्यानहरू यहाँ एकदमै एक्साइटमेन्ट हुनुभएको छ। गेम फेरि अगाडि स्टार्ट हुनु है। ल साथीहरू, हामीले चाहिँ गेम हेरिरहेका छन्। साथीहरूको चाहिँ अब आफ्नो जब छ कि उहाँहरूले चाहिँ हामीलाई हेर्नु पर्ने बाध्यता आइलागेको छ उहाँहरूलाई। बिचरा खेल चलिरहेको स्टेडियमकै अगाडि भएर पनि उहाँले गेम हेर्न पाउनु भयो, किनभने उहाँको काम त्यस्तै खालको काम छ यहाँ हेर्नु। किनकि फ्यानहरूले कहिले भन्दा बटल सटलले हान्छन् कि भन्ने अब केही होला, अब उनको ड्युटी त्यही हो। तर उनीहरूले चाहिँ हेर्न पाउँदैनन् क्या।
यो चाहिँ उनीहरूले चाहिँ खेलाडीहरूलाई सुरक्षा गरिरहेछन् क्या उनीहरूले।
खेलाडीको सुरक्षा स्वरूप उनीहरूले चाहिँ
अब कोही दर्शकहरूले गएर एट्याकिङ गरिदिन्छ बा होइन,
सो हामीले चाहिँ गेम हेर्न है। जापानले एक गोल हानिसक्यो 27 मिनटभित्र। सो जापानिज फ्यानहरू खुसीले गदगद भएर नाच्नु भएको छ है, एकदम ढ्याङ्ग्रो बजाएर दर्शकहरू आउनुभएको छ। अब
यार दुई तिनवटा सर्ट हान्दा नै हानेन है बल।
नेपालको दशरथ रङ्गशालामा चाहिँ गेम हेर्न पाइएको थिएन, यहाँ चाहिँ आएर है स्टेडियममा मजाले गेम हेर्न पाइएको छ। खुसी चाहिँ यति हो। अब
2022 देखिको कन्टिन्यू धेरै यहाँनिर
नेपालमा आफ्नै देशको गेमहरू चाहिँ स्टेडियमभित्र गएर हेर्न पाइएको छैन कि। अब यहाँ चाहिँ अब हेरौँला कुनै दिन त्यहाँ पनि कुनै मौका पऱ्यो भने। अब कामको सिलसिलाले गर्दा अब आयो, अब यही त हो अब विदेशीको जिन्दगी। आएर यसो इन्जोय गरिरहेको गेम चाहिँ हेरेर छुट्टीको टाइममा गेम हेरिरहेको मजा आयो। सो गेममा चाहिँ इन्ट्रेस्ट आइरहेको छ भन्ने हो कि नआइरहेको छ भन्ने हो, किनकि बल बढी जस्तो यो
युएको पोस्टतिर अलिकति धेरै भएछ।
युएई पोस्टतिर अलि बढी आइरहेको छ र युएईका खेलाडीहरूले पनि अब जादु देखाउन पर्ने छ, किनकि युएईको स्टेडियम के अरे गोल पोस्ट त्यहाँ छ जापानिजको, त्यहाँ चाहिँ बल पुग्दै पुगेको छैन र युएईतिर पुगिरहेको। मेरो क्यामेरा पनि फोकसिङ त्यहीँ भइरहेको छ, किनभने जता हल्ला खल्ला भयो त्यतै देखाउनै पऱ्यो, नत्र भने फेरि तपाईँहरूलाई पनि इन्टरटेनमेन्टमा तपाईँहरूलाई मजा आउँदैन होला भनेर हो। हेर्नु साथीहरू, जापानिजको ढ्याङ्ग्रो र हाम्रो गाउँघरको झाँक्रीले बजाउने ढ्याङ्ग्रो उस्तै उस्तै लाग्यो मलाई।
डम्फु क्या डम्फु।
डम्फु हेर्नुहोस्। अब यिनीहरूको त्यही हो, खुसियालीको मोमेन्ट भयो भने यसरी बजाउँछन् यिनीहरूले। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, खेलाडीलाई हौसला दिनको लागि मजाको। लासम भाइ।
अहिले चाहिँ इन्टरभल भइरहेको छ र तपाईँलाई यसको अपडेट दिनु पर्दाखेरि चाहिँ स्टिल अझै पनि जापानले एक गोल हानिसकेको छ युएईलाई। र हामी अहिले इन्टरभल अब हाफ टाइमको लागि भन्ने यसो चाय कफी है, कफी ल्याइराखेका छौँ। इन्टरभल यहाँ यस्तै छ, मान्छेहरू आइरहेका छन्। भाइ कफी कस्तो छ, मजा छ है?
ठिक छ दाइ, मौसम एकदम मस्त छ।
ल ठिक छ, कफी खाइरहेका छ।
यो मौसममा चाहिँ
अब होइन यसो यहाँनिर युएई फ्यानहरू पनि भेटिनु भएको छ। यसो कफी सफी खानामा यसो युएई फ्यानहरू पनि भेटिन्छ। यहाँनिर मान्छे आइराख्नु भएको छ। यसो यहाँ स्टेडियम चाहिँ बाहिरतिर यस्तो छ, भित्रतिर चाहिँ अब भित्रै बबालै छ के चिसो अलिकति एसी है, गर्मी ठाउँमा एसी ट्याक्क टुक्क डाडाङ डुडुङ भइरहेछ। सो हामी ल्याइरहेका छौँ। अब हामी फेरि भित्र जान्छौँ र गेम फिनिस त भइरहेको छैन। पछि यो भिडियो अपलोड भइसकेपछि चाहिँ तपाईँहरूले पक्कै थाहा पाइसक्नुहुन्छ हारजित। तर यो भिडियो हेरिराख्नु भएको छ, अरू न्युजहरू हेर्नु भएको छैन भने यो कसले जित्छ त्यो हेर्नलाई चाहिँ भिडियो कन्टिन्यू गरिराख्नुहोस् है।
पुरा भिडियो हेर्नुभयो भने चाहिँ थाहा हुन्छ तपाईँलाई।
यहाँनिर चाहिँ हामीले सपिङ गर्न सकिन्छ। यो जर्सीहरू राखिएको छ, यो स्पोर्ट कपडाहरू सबै छ यहाँनिर, सामान पनि अभाइलेबल छ। त्यही हो, बिजनेस स्पोर्ट सबै चिज एकै ठाउँमा हुन्छ। अब चिया कफीको लागि उता थियो, यतातिर यो स्पोर्ट जर्सीहरू छ। अब भित्र चाहिँ खेल भइरहेका छ। सो साथीहरू अहिले फेरि गेम सुरु भइसकेको छ, हाफ टाइम भइसकेर अहिले चाहिँ यिनीहरूको गोल पोस्ट चेन्ज भइसकेको छ। यो येल्लो कलरवाला चाहिँ जापानिज गोलकिपर हो भने उतातिरको चाहिँ युएईको जो ग्रिनवाला देखिसक्नु भएको छ तपाईँहरूले देख्नुहुन्छ, म जुम गरिदिन्छु। उताको चाहिँ युएईवाला हो। र फेरि पनि माहौल गरम भइसकेको छ र यतातिर फ्यानहरू उयो हो, फेरि ठाउँ पनि चेन्ज गर्न नपाउने। अनि त्यसपछि हामी फेरि अलिकति अगाडि चाहिँ अलिक चिसो बढी भएर आफ्नो माथितिर आएर बसेको छौँ। मजाको चलिरहेको छ क्या। हेर्नुहोस् साथीहरू है, फुल भिडियो हेर्नुहोस्, अलिकति लामो चाहिँ हुनसक्छ होला, बट सपोर्ट गर्नुहोस्।
येल्लो कार्ड भेट्यो।
स्क्रिनमा हेर्दैछन् फेरि, अब गोल त भएन।
हामीले घरबाट हेर्दा चाहिँ यसरी हेर्छौँ क्या हामीले टिभीमा।
टिभीमा हेर्दा ए त्यसले चाहिँ येल्लो कार्ड पाएछ है।
येल्लो कार्ड पायो 15 नम्बरले,
है त कतिवटा येल्लो
दुईवटा येल्लोमा रेड हो, एउटा दुईवटा गेम प्रतिबन्ध लाग्छ।
अहिले तत्कालै गेम पनि छोड्नु पर्ने हो।
अब अर्को येल्लो फेरि पायो भने गेम छोडो त्यसले, अनि अर्को एउटा नेक्स्ट गेम खेल्न पाउँदैन।
ए दुईवटा है।
जापानले एकदम उत्साहजनक खेल खेलिरहेछ जापानले।
के गर्ने साथीहरू, अब रातिमा गेम चलेछ। अब हामी चाहिँ मान्छे दाजुभाइ नै अलिअलि कालो पऱ्यो, अलि भिडियोलाई अलिकति यसो एडजस्ट गर्नु होला, त्यस्तै देखिएको छौँ हामी।
ब्राइटनेस बढाएर हेर्नु होला अलिकति होइन भिडियो हेर्दाखेरि
किनभने रातिको टाइम छ एक त। Yes, you can sit any place. Come, come. You need any support, please come. We are always open with. Oh, la, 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 la. ल साथीहरू, अलिअलि चाहिँ तपाईँलाई हाल्दैछु, मैले भगवान्लाई पनि प्रे गर्छु भिडियो चाहिँ ब्लक नहोस्, अलिकति हाल्दैछु हल्का फुल्का, यसो इन्जोयमेन्ट त गराउनु पऱ्यो नि तपाईँलाई त फिल गराउनु पऱ्यो यार, गेम हेरेको कि छैन भन्ने त डाउट भयो होला। ल हेर्नुहोस् है, गेम चाहिँ हेरिराखेको छ र अलिकति डर चाहिँ भिडियो ब्लक हुन्छ कि भन्ने हो, त्यही भएर मैले देखाउन सक्दैन सबै, अलिअलि हेर्नुहोस् है।
त्यस्तो हुन्छ नि त
ठुल्ठुलो गेमहरूमा हो साथीहरू, हो त्यस कारणले यहाँ चाहिँ अब पानी सानी होइन, यसो गेमहरूमा अलिकति, किनभने यहाँले खेलाडीहरूलाई अब होइन, अब रिस लागेको खेलाडीहरूलाई अब बोतल सतलले हान्ने हुन्छ नि त, त्यो भएर ल्याइहाल्ने।
पानीको।
सो गेम चाहिँ हेरिराखेको छ, मिनट देखाइदियो है तपाईँहरूलाई। ओ न ल है, गोलकिपरले, जापानिज गोलकिपरले उडाइदियो।
तर यो त जापानी जस्तो देखिरहेको।
ल है, गोल गोल आयो, गोल। ल है साथीहरू, गोल है, गोल, दुई गोल है।
दुई गोल हेर्नुभयो, एक घन्टाभित्रमा दुई गोल भयो। यता एक्साइटमेन्ट यिनीहरूको मजाको गोल गोल हेर्नु, गोल मोमेन्टमा चाहिँ मान्छेहरू कति आनन्द लिएर फ्यानहरू देखाउन पाइएन, आफ्नो हुँदै भएन क्या, ग्राउन्डको पछाडि भएको है।
के भन्छ क्या,
ए गोल हानिसक्यो त देखाएको, तर चेकिङ गोल भनेर भन्ला।
तर केही अफसाइड सफसाइड भयो कि क्या त, भार चेकिङ गरेर भन
चेकिङ हुँदैछ है त, एकछिन वेट गर्नुहोस्, चेकिङ हुँदैछ। उस्तो त एक गोल हानिसकेको छ अलरेडी भाइ, एक गोल अलरेडी भइसकेको छ जापानको।
के हो त। यो गोल चाहिँ अब केही भयो अघि अगाडि
सो गोल अर्को पनि भएको थियो, त्यहाँ चाहिँ अब टेक्निकल फल अब के के भयो अब त्यो हेरिँदैछ, रेफ्रीले हेर्दैछ, त्यहाँ फाइनल डिसिजन आउन बाँकी छ, चेकिङ भइरहेको छ।
युएले तिनवटा प्लेयर चेन्ज गर्न आँटेछ जापानको एउटा।
सो खेलाडीहरू पनि चेन्ज हुने भन्ने बुझ्न आएको छ र गोल भएको पनि त्यो कतिको फेयर गोल छ त्यो चेकिङ पनि हुँदैछ, किनभने त्यहाँ अफसाइड फल भएको थियो कि भन्ने डाउट भएको छ, त्यो चाहिँ अझै बाँकी छ हेर्नलाई।
रेफ्रीले चाहिँ भार चेक गर्दैछ।
अलिकति हामी चाहिँ कन्फर्म गर्न सक्दैनौँ। अघि चाहिँ गोल भएको देखाइसकेको थियो स्क्रिनमा भने अहिले चाहिँ रेफ्रीले त्यहाँ चेकिङ गरिरहेको छ र खेलाडीहरू स्ट्यान्ड बाई आफ्नो पोजिसनमा हुनुहुन्छ। गेम चाहिँ अहिलेलाई चाहिँ एकछिन खेलाडी चेन्जिङ भइरहेको छ, सो that त्यही भएर अब अलिकति एकछिन महल यतातिर अलिकति मोमेन्ट चाहिँ अलिकति स्याड जस्तै भनौँ अलिकति, किनकि त्यहाँ अलरेडी गोल त भइसकेको छ, एक गोल दुई गोल हान्न पर्ने थियो, त्यही भएर यहाँनिर जापानिज फ्यानहरू चाहिँ अलिकति साइलेन्ट हुनुहुन्छ, किनकि उताको डिसिजन के आउँछ हेर्न बाँकी छ। र यहाँनिर यो येल्लो कलर लगाएर अटेको देख्नु भएको छ, एक नम्बरको जापानिज किपर हुनुहुन्छ।
अफसाइड
So that decision is no goal, यानि कि डिसिजन नो गोल, यानि कि जापानको एक गोल मात्रै भयो है, एक गोल छ,
no goal, अफसाइड भएछ क्या।
किनकि अफसाइड भएछ। सो गेम चाहिँ अब त्यस्तै देखिरहेको छ है।
कतिवटा चेन्ज गर्न आँट्यो तिनीहरूले एकैचोटि, चारवटा सब्सटिट्युसन भयो अहिले।
सब सब्सटिट्युसन खेलाडीहरू चेन्ज चेन्ज हुँदैछ र अब गेम सुरु भइसक्यो फेरि है त। ल है, सरप्राइज साथीहरू, सरप्राइज, फेरि गोल हुन सफल भएको छ भनेर चाहिँ गोल त भएको, फेरि अब के हुन्छ, अघि चाहिँ अफसाइड भएतिर गोल भएको थिएन, अहिले चाहिँ गोल अहिले चाहिँ पक्का पनि गोल भयो होला। र फ्यानहरूको एक्साइटमेन्ट गोल भएको। Now goal is 2 goals Japanese and 0 UAE. दुई गोल हानिसक्यो जापानले। सो साथीहरू के अरे गेम चाहिँ 90 मिनटको भइसक्यो र जापानले 2 गोल हानिसकेको छ र युएईको 0 छ। आफ्टर 90 मिनट सकिएपछि अनि फेरि 9 मिनट थप गरिएको छ, जुन चाहिँ फलहरूदेखि लिएर यताउता बिचको समयलाई एड गरेर
युएईलाई केही गर्ने चान्स छ अब 9 मिनटमा
अझै खाता खोल्नलाई चाहिँ मौका छ। अब जित्ने त अब सायद त्यति के गर्नु थाहा भएन, बट खाता चाहिँ अब एक गोल हान्यो भने पनि धेरै हो।
जित्नलाई त गाह्रै छ।
सो हेरिरहेका छौँ, गेम अझ चलिरहेको छ, 9 मिनट छ, मजा आयो। के छ त भाइ गेम कस्तो लाग्यो? मजा आयो, इन्ट्रेस्टिङ भयो।
गेम एकदम दाइ मजा लाग्यो है।
त्यो 90 मिनट थपेछ, 90 मिनट भइसक्यो, 9 मिनट थपेछ। सो गेम अझै मजा आइरहेको छ। फ्यानहरू अब यतै छन् के अरे, अब अझै बाँकी नै छ, हेरौँ अलिकति।
सो गेम चाहिँ अब इन्ट्रेस्टिङ चाहिँ अलि नहुन सक्छ, किनभने युएई फ्यानहरू निराश हुँदै निस्किँदै हुनुहुन्छ। अब खाता खोल्दै भने मात्रै हुन्छ, अब खाली भइसक्यो स्टेडियम लगभग लगभग। फ्यानहरू निस्किसक्नुभयो युएईको। जापानिजको चमक चाहिँ यहाँ अझै बढी भइरहेको छ। फेरि गोल भयो भएन। गोल हाल्न भनेको त बलै एकातिर खप्राएर। अरे खाता खोल, युएई खाता खोल। एउटाले हेड हानेर यार उठ्न पुऱ्याइन्छ बल। लाइफ फाइनल भइसक्यो, गेम फाइनली जितिसकेको छ अब जापानले। सो त्यहाँनिर हेर्नु 2-0 छ। आजको अब यो जापान भर्सेस युएईको गेम हेरियो। हजुरहरूलाई नि भिडियो के कस्तो लाग्यो यसो प्रतिक्रिया दिँदै गर्नु होला। हामी चाहिँ अब फाइनलको दिन पनि आउनु
सक्यो त सक्यो।
गेम सक्यो है त, ल गेम सक्यो। तेरोले चाहिँ साह्रै डिस्टर्ब गर्यो यहीँबाट। ल अब सो गेम जितिसक्यो जापानले र यहाँनिर जापानको फ्यान फलोइङ चाहिँ हेर्दाखेरि एकदम मजा आइरहेको छ। राम्रै छ।